ल, अब 17औँ चोटि होइन, हामीले चाहिँ अर्को अब 20औँ चोटि, 30औँ चोटि, 40औँ चोटि चाहिँ हङकङमा भएको चाहिँ सुन्न पाओस् फेरि। ल, त्यति हुन्छ।
ब्याक होइन, आज चाहिँ हाम्रो एलजी भ्लग्स, आज चाहिँ हाम्रो एलजीको सेलिब्रेसन।
जस thanks giving हाम्रो चाहिँ सबै भोलिन्टियर्स होइन, साथीभाइलाई होइन, हजुर। सबैले गर्दा अब यो हाम्रो इभेन्ट चाहिँ एकदमै राम्रो सक्सेस भयो।
हजुर।
त्यसको लागि चाहिँ हामीले thanks giving चाहिँ एउटा के अरे जस कार्यक्रम गरेको थियो, जसमा चाहिँ हाम्रो दाजुभाइ, भाइहरू, साथीभाइ, दाईहरू, सिनियरहरू होइन, सबै हाम्रो एसोसिएसनको दाजुभाइहरू अनि भोलिन्टियर सबै आएको छ। अनि सबै मिलेर चाहिँ अब अस्ति चाहिँ इभेन्टले गर्दा चाहिँ अब अलिकति बिजी भएर बोल्न नि पाएन। आज चाहिँ मजाले चाहिँ गफ गर्ने होइन, सबै चाहिँ हाँसेर दुःख सुखको कुरा गर्ने अनि त्यसरी नै रमाइलो गर्ने आज।
हजुर, thank you काका। ल, अब सुरु गर्ने होइन अब?
ओके, ल, सुरु हुँदैछ है अब।
ल।
के अरे, अब त्यो 10 मिनटमा ब्रेक गर्नुपर्छ अब यहाँ। यो सानो त्यो यताउता उस हुन्छ कि। अब हाम्रो म्याक्सी भाइले दिन्छ भाषण अब तिमीहरूलाई। ल। उयो आजको उयो हो।
सबै छ यहाँ, सबै।
बोल, बोल अब।
यस, ललित दाइ, आराम दाइ।
यो तिमी भाइहरू बोल क्या अब।
दोस्त, के छ हौ यस्तो हाम्रो?
होइन?
अहिलेसम्म भएको प्रोग्राममा हाम्रो यो LG Fest one of the biggest program भएर सफलता पाएको छौँ। र आज चाहिँ हाम्रो जति पनि हाम्रो भोलिन्टियर र हाम्रो जति पनि साथीभाइहरू जसले हामीलाई यो प्रोग्राममा हेल्प गर्यो र सपोर्ट गरेर यो हाम्रो program one of the best भएर सक्सेस भएको बापत आज चाहिँ हाम्रो यो आजको दिन चाहिँ हाम्रो thanks giving हो। त्यसैले जति पनि हाम्रो भोलिन्टियरहरू र हाम्रो साथीहरूले जुन जुन हाम्रो एलजी फेस्टमा सहयोग गर्नुभयो, उहाँहरूलाई यो आज चाहिँ just thanksgiving from LG Fest team.
Suresh भाइ, के छ, आराम? ठिक छ, के डह्रो हुँदैछ क्या? रेपेन भाइले त जितिरहेको छ क्या। भाइ, के भयो? हो, खेलेनस्? तेरे। हो। भाइ, गुड बोय है? गुड बोय। सबै छोड्यो भाइले यार है। डाइटिङ होइन, खाना पनि, एक्सर्साइज। हो, ठिक छ, ठिक छ भाइको है। ल।
Thank you सोल्टी। सुनेछ होला नि सबैले, दाजुभाइ सबै। अब पहिला प्रथम भन्नुपर्दा एकदमै रेस्पेक्टेड दाइहरू त्यहाँ, सिनियर दाइहरू, हाम्रो दाइहरू सबै त्यहीँ छ। अब सबैको नाम लिँदा टाइममा सबै दाइहरू हाम्रो उता के अरे चेयरमा छ। सबै दाइहरू, भेनाहरू सबैलाई है, अनि भाइहरू सबैलाई मेरो चाहिँ नमस्कार होइन। जुन 28मा जुन हाम्रो के अरे एलजी फेस्ट अब के अरे, भनौँ न एउटा इभेन्ट भयो, त्यसको लागि चाहिँ हाम्रो टिमले चाहिँ एक वर्ष अगाडिबाट सोचेको एउटा सपना थियो। त्यो सपनालाई पुरा गर्नको लागि चाहिँ हाम्रो यो हाम्रो टिमको मात्रै होइन कि तपाईँहरूको सबैको ठुलो हात छ। तपाईँहरू बिना हाम्रो इभेन्टको चाहिँ केही अब भनौँ न सक्सेस हुने थिएन। तपाईँहरूले गर्दा, तपाईँहरूको सानो सानो तपाईँहरूको अब भनौँ न एउटा सहयोग र तपाईँहरूको चाहिँ सपोर्टले गर्दा यो इभेन्ट चाहिँ एकदमै राम्रो भयो। त्यसको लागि म अनि हाम्रो सम्पूर्ण तपाईँहरू हामी सबैले चाहिँ यो इभेन्टलाई यति सक्सेस गर्नुभयो, तपाईँहरूको सबैजनाको ठुलो हात छ। त्यसको लागि चाहिँ एकचोटि चाहिँ जोरदार ताली बजाउँ त हामी सबैले। Thank you सबैलाई, एकदमै यो कार्यक्रम सफल भयो। यति भन्दै धेरै नबोलिकन हामीले चाहिँ सानो यो फेरि अर्को चाहिँ एउटा सानो हाम्रो चाहिँ यो के अरे टोकन अफ लभ पनि यो हाम्रो चाहिँ जुन इभेन्टमा हाम्रो दाजुभाइले चाहिँ हामीलाई जुन अब भनौँ न तरिकाले सपोर्ट गरेको थियो, त्यसको लागि चाहिँ हामीले सानो एउटा टोकन अफ लभ चाहिँ चिनो बनाएको थियो। त्यसको लागि म चाहिँ स्टेजमा चाहिँ, स्टेज त अब त्यति उस छैन, यहाँ चाहिँ यो मञ्चमा बोलाउन चाहन्छु तपाईँहरूलाई। त्यसको लागि फर्स्टमा चाहिँ म गिरी सोल्टी यहीँ छ, अब त्यो के अरे गिरी सोल्टी अनि विशाललाई चाहिँ अनि राजकुमारलाई चाहिँ म यहाँ बोलाउन चाहन्छु। यो चाहिँ टोकन अफ लभ दिनको लागि।
यहाँ त आउनु पऱ्यो नि हजुर।
ल, ल, ताली, ताली, ताली।
यता बसेर।
अनि यसमा चाहिँ अब यो हाम्रो इभेन्टमा चाहिँ एकदमै यो सक्सेस भनौँ न, यो इभेन्टलाई चाहिँ एकदम सक्सेसफुल बनाउनको लागि चाहिँ हाम्रो लोकल ब्यान्ड चाहिँ शब्द ब्यान्ड भाइहरूको नाम चाहिँ टन्नै छ, तर म सबै भाइहरूको नाम चाहिँ यहाँ लिन चाहिँ अलि उस भयो, तर भाइहरूले चाहिँ ठुलो योगदान दिएको थियो, जसमा चाहिँ हाम्रो इभेन्टको लागि चाहिँ भाइहरूले चाहिँ एकदमै हाम्रो केहार लिम्बू अनि चाहिँ श्री गोलाई चाहिँ अनि बिटुलाई चाहिँ एकदमै के अरे सपोर्ट गरेर उनीहरूलाई ब्यान्डलाई चाहिँ भनौँ न एउटा सपोर्ट गरेर उनीहरूले बजाइदिएको थियो। र त्यति मात्र नभएर भाइहरूले चाहिँ आफ्नै गीत गाएर स्टेजलाई जुन किसिमको चाहिँ एउटा क्राउडलाई चाहिँ एकदमै खुसी पारेको थियो। त्यसको लागि म शब्द ब्यान्डको भाइहरू सबैलाई thank you भनेर यो मञ्चमा बोलाउन चाहन्छु। ल, thank you भाइहरू, ल एकदमै, ल शब्द ब्यान्डलाई ताली दिनुहोस् तपाईँहरूले। भाइहरूको सपोर्ट चाहिँ फेरि हामीलाई अर्को वर्ष पनि चाहिन्छ भाइहरू। यसरी नै हामी मिलेर फेरि सँगै काम गर्नुपर्छ। अनि भाइहरूको चाहिँ उज्जवल भविष्यको लागि पनि शुभकामना छ है त भाइहरू। ल भाइ। मोमो स्टेसनको अमित भाइलाई म यहाँ बोलाउन चाहन्छु। भाइले चाहिँ हामीलाई चाहिँ, के अरे, भनौँ न आर्थिक र के अरे भनौँ न आर्थिक मात्रै नभएर चाहिँ भाइले चाहिँ हरेक टाइम चाहिँ हामीलाई चाहिँ एकदम सपोर्ट गरिरहेको छ। त्यसको लागि चाहिँ अमित भाइलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। Thank you भाइ।
Thank you सोल्टीलाई यार है, धेरै धेरै अलवेज सपोर्ट है हामीलाई।
ल, फेरि अहिले कुसुमे रुमाल चाहिन्छ।
ल, एउटा फोटो खिचौँ। भाइ, के भन्नु छ? हाम्रो चाहिँ कति मुभमेन्टहरू चाहिँ अब मिस हुनसक्छ नि त, त्यो क्यामेराले क्याप्चर गरेर यहाँ देखाउन सब के अरे हामीलाई सहयोग गर्ने एकदमै सुल्तान भाइलाई चाहिँ म यहाँ बोलाउन चाहन्छु यो टोकन अफ लभ लिनको लागि। है, तपाईँले एउटा दिनु, एउटा चाहिँ यो हाम्रो मायाको चिन्ह हो, त्यो सम्हालेर राख्नुहोस् है त। डे वानदेखि नै चाहिँ दुःख गरेर बसेर हामीलाई सपोर्ट गरेर अहिले चाहिँ हाम्रो चाहिँ युकेमा भएको सम्पूर्ण दाजुभाइ, हाम्रो अडियन्सले चाहिँ होइन, हाम्रो चाहिँ अहिले कति अब भनौँ न तपाईँहरूको साउन्ड सिस्टमदेखि स्टेजदेखिको एकदमै भनौँ न मन पराइदिएको थियो। त्यसकोमा एकदम सहयोग पुऱ्याउने भाइ, एकदमै हामीलाई साथ दिने भाइ मेन्डी भाइलाई चाहिँ म यहाँ बोलाउन चाहन्छु। मेन्डी हो के हो? मेन्डी भाइ, मेन्डी, सरी भाइ। भाइको अलि
मिलाउनु छैन, त्यो उस गर्छ।
ल, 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 दाइ,
दाइ, यस्तो हो भन्नु छैन।
6 months or 7 months को एकदम हाम्रो हार्डवर्क थियो।
या।
अनि I think पवन दाइ पनि एक्चुअली यहाँ आउनुपर्छ यार सँगसँगै।
तर यो त तिम्रै हो नि त। हामी टिमको भयो क्या, एउटै टिम हो।
एकदमै नर्मल मान्छे क्या, अब भनौँ न कोही मान्छे त अब अलिकति अब आइटी सम्बन्धी जानेको भने त अलिकति नै उस हुन्छ नि त, तर he is एकदमै के डाउन टु the earth के, नर्मल मान्छे जसरी म केही होइन भन्ने तरिकाले बसेर हामीलाई यति सपोर्ट गर्नुभयो कि यदि ऊ नहुने भए आज यो दिन हामी यतिको खुसीको दिन पनि देख्न सक्थेन होला हामीले। भनौँ न प्रोग्राममा चाहिँ एक आपसमा खुसीको यो चाहिँ मुभमेन्टलाई सेयर गर्ने मौका भनौँ न यस्तो इन्भाइरोमेन्ट जस्तो बनाइदिएछ। त्यो चाहिँ हाम्रो राजीवजी चाहिँ यहाँ आएर चाहिँ टोकन अफ लभ लिइदिनु होला। Thank you so much, तपाईँको टाइमको लागि thank you.
धेरै राम्रो काम गरेछ। यस्तै सहयोग होस् हाम्रो एलजी एसोसिएसनलाई। ल, एकदम है, एकदम एप्रिसिएट।
म्याक्सी भाइको त।
यता।
ल भाइ। राजीव।
म बोल्न त आउँदैन, तर सबैलाई धन्यवाद।
Thank you हाम्रो राजीवजी अनि हाम्रो के अरे म्याक्सी भाइ। अब म्याक्सी भाइको त के कुरा गर्नु होइन, he is a very एकदमै हार्ड वर्किङ पर्सन होइन। अब भनौँ न दाइको मन चाहिँ जितिसक्यो भनेपछि अब कुरै सकियो है त। अब सबै आफ्नो आफ्नो एकदमै त्यो प्रेसरमा थियो, तैपनि सबले एकदमै आफ्नै साइडबाट चाहिँ 100% काम गर्यो होइन। त्यसले गर्दा नि हामी आज एकदम खुसी छ नि त। त्यो बिजी नहुने, अब त्यो हामी माखा धपाएर बसेको भए चाहिँ के अब अहिले चाहिँ टेन्सनै हुन्थ्यो। आज चाहिँ किन खुसी छ भने त्यो दिन दुःख गऱ्यो नि त सबैले होइन। त्यही कारणले चाहिँ हामी चाहिँ एकदम we are very happy है त। नेक्स्ट चाहिँ हाम्रो चाहिँ एकदमै हामीलाई चाहिँ के अरे सपोर्ट गर्ने, हामीलाई चाहिँ के अरे हाम्रो इभेन्ट हुँदैछ भन्दाखेरि नि अब हामीलाई चाहिँ के अरे हामीलाई चाहिँ स्पोन्सर गर्नको लागि चाहिँ अगाडि आएर हामीलाई चाहिँ एकदमै सहयोग गर्ने चाहिँ हाम्रो मर्गेजका भाइहरू दुईजना भाइ चाहिँ हाम्रो सुभाष भाइ र सुनिललाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। हाम्रो चाहिँ के हङकङबाट आएको हाम्रो विशाल, भनौँ न के अरे एलजी एसोसिएसनलाई चाहिँ एकदम माया गर्ने, हरेक टाइममा चाहिँ उसले चाहिँ हाम्रो नेपालमा होस् जतासुकै होस् भाइहरूलाई पर्दा म के अरे दुःख पर्दा के गर्दा हरेकचोटि ऊ चाहिँ कहिले नि पछि हटेन, जहिले नि उसले साथ सहयोग दिइरहेको छ, अहिलेसम्म दिइरहेको नि छ। अनि उसले चाहिँ हङकङमा 17औँ चोटि चाहिँ अब के भनौँ न एलजी नाइट गरेर 17औँ चोटि भनौँ न 17 टाइम चाहिँ उसले गरिसक्यो। यो जुन चाहिँ कोभिडले गर्दा 2 वर्ष उसले गरेन, 2-3 वर्ष गरेन, नत्र भने अझै 20औँ चोटि भइसक्थ्यो। त्यो चाहिँ एउटा चाहिँ हिस्ट्रीको हिस्ट्री नै हो यो। हाम्रो नेपालीको, नेपाली भनौँ न एउटा के अरे इभेन्ट हेर्ने भए त्यति लामो गरेको एउटै संस्थाले यति लामो समयसम्म गरेको मलाई कुनै संस्था पनि देखेको छैन है मैले है। तर तपाईँहरूले देखेको छ भने त्यो भिन्दै हो होइन, मैले चाहिँ सुनेको छैन।
त्यो तरिकाले 17औँचोटि उसले चाहिँ जुन इभेन्ट गर्यो, त्यसको लागि चाहिँ उसलाई चाहिँ हामीले चाहिँ एउटा सम्मान, एउटा चाहिँ उसलाई चाहिँ उसले गरेको त्यो जुन कार्यलाई चाहिँ एउटा नेपालकै अब एउटा भनौँ न एउटा भनौँ नेपालकै कलाकारहरूले गर्नुपर्ने सम्मान, तर उनीहरूले चाहिँ गर्ला नगर्ला, तर हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ विशाललाई चाहिँ त्यो सम्मान स्वरूप चाहिँ हामीले चाहिँ एउटा खाताको लागि चाहिँ हाम्रो सिनियर दाईहरू चाहिँ त्यो यो टेबलमा हो, सिनियर दाईहरू सबै यता आइदिनुहोस् तपाईँहरू दाईहरू, सिनियर दाईहरू। के अरे व्यावसायिक चाहिँ अहिले चाहिँ हङकङमा चाहिँ उसले कन्स्ट्रक्सन कम्पनी अनि रेस्टुरेन्ट के अरे व्यवसाय पनि गरेर बसिरहेको छ। हामीले चाहिँ विशाललाई अब भनौँ न साथ दिने चाहिँ अब चेतन र हिमाल छँदैछ होइन हङकङ, अनि हङकङ एसोसिएसनका सबै हाम्रो के अरे टिमहरूलाई, अब म सबैको नाम त लिन सकिँदैन, तर विशाललाई चाहिँ म यो स्टेजमा बोलाएर हामीले चाहिँ उसले गरेको जुन कार्यलाई चाहिँ अब हामीले चाहिँ एकदमै we so proud के, एकदमै प्राउड फिल हुन्छ उसले जुन जुन कार्य गरेको छ, जसको लागि चाहिँ म एउटा के अरे भनौँ न हामी एउटा टिम, हामी हङकङ, युके, नेपाल अनि अस्ट्रेलिया सबैको तर्फबाट चाहिँ म विशाललाई सम्मानको लागि चाहिँ यहाँ स्टेजमा बोलाउन चाहन्छु। विशाल, ल स्टेजमा आइदिनुहोस् तपाईँ। अब चाहिँ यो चाहिँ फेरि एलबी भन्दा नि महँगो है यो फेरि है, हाम्रो गुरुङको भाङ्रा हो। ल ल ल ल बधाई ल सबैले चाहिँ जोरदार ताली। 17औँ वर्ष गरेको चाहिँ is not के अरे यो चाहिँ भनौँ न के अरे एउटा भनौँ न कसैले गर्न नसक्ने कार्य चाहिँ उसले गरेको छ, त्यसको लागि चाहिँ अलि युकेको ताली बज्दा चाहिँ उहाँ के अरे हङकङमा सुन्नु पऱ्यो क्या। तपाईँहरू सब मिलेर काट्नु त ल विशाल है। ल अब 17औँचोटि होइन, हामीले चाहिँ अर्को अब 20औँचोटि, 30औँचोटि, 40औँचोटि चाहिँ हङकङमा भएको चाहिँ सुन्न पाओस् फेरि। ल त्यति हुन्छ।
ल।
हो।
केक त सबै त्यो नि खान्छ।
हो।
खान्छ, खान्छ, केक त खान्छ।
Thank you.
Cake त नो भन्नु।
दोस्तलाई खुवाउनु पर्यो नि, दोस्तलाई, मेरो दोस्तलाई, ल।
ल, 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 ल। उसको पनि टोकन अफ लभ थियो, जस के अरे लभलाई पास गर्नु, लभले पास गरिदिन्छ। ल ल, एसपी भाइलाई ताली।
एसपी भाइलाई thank you so much भाइलाई होइन।
ल।
धेरै हार्डवर्क छ, भाइले पनि राम्रो गर्यो।
ओके। ल आज एकदमै यो फेरि भाइहरूले नगरेको भए यो प्रोग्राम सक्सेस नै हुन्थेन है। किन भाइहरूले अब के अरे फिल्डमा काम गर्ने त भाइहरू हो नि त होइन, दाइहरू त अब बसेर बसेर काम गरिरहेछ। I'm so happy, मेरो भाइहरू यस्तै हुनुपर्छ है। तिमीहरू छ त हामी छ, हामी छ त तिमीहरू छ है त।
फुपू,
thank you so much. भाइहरूको लागि एउटा ताली सबैले।
ए, त्यही हो, यस।
मैले सम्पूर्णलाई thank you very much. एउटा फोटो खिचौँ है।
ल।
केही अब टुटफुट भएछ भने, दाइबाट गल्ती भएछ भने माफ पाऊँ है। फेरि अर्को वर्ष योभन्दा धमाका गर्नुपर्छ। अर्को वर्ष तपाईँहरू सबैको सपोर्ट हामीलाई चाहिन्छ है त। Thank you. ल, जय फेस्ट, जय एलजी है।
जय एलजी।
ल। ल, सबै आऊँ, सबै।
ए, होइन, के अरे, अरू त के केटाहरू होइन, माइन्ड नगर्नु। कुनै चाहिँ तल तल बस्दिउँ होइन, कुनै चाहिँ अब होइन, कुनै चाहिँ अब टक्क यसरी अब फुटबल प्लेयर जसरी बस्दिउँ, अब निदा नगरौँ होइन। अनि सानो सानो अलिकति तल यसरी मिलाएर बस्दिउँ है सबै, किनभने हामी मान्छे लगभग झन्डै झन्डै 100 जना जति भएको कारणले टक्क मिलाएर बस्दिउँ है सबै।
के भएको थियो होइन, सबै मोमेन्ट। फाइनली यो वर्षको अब च्याप्टर हाम्रो इभेन्टको क्लोजिङ सबै भयो। अब त्यही हो, जति पनि होइन दाजुभाइहरूले सपोर्ट गर्नुभएको थियो, सबैलाई धेरै धेरै धन्यवाद होइन। अनि नेक्स्ट इयर पनि फेरि हामी यस्तै सबै हामी एकजुट भएर फेरि अनदर ग्रेट एउटा इभेन्ट गर्नेछौँ भन्दैमा होइन, भन्दै अब बिदा माग्दछु होइन। Until then, see you.